केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान त सबैले सुन्नुभएको छ। अहिले नेपालका जेनजीहरूको आन्दोलन त्यही मोडमा गएको छ। जो पनि आएको छ म प्रधानमन्त्री बन्छु भनेको छ, म प्रधानमन्त्री बन्छु भनेको छ। अरे बाबा, प्रधानमन्त्री बन्नु भनेको घरकुटी खेल्नु हो र भने? घरकुटीमा एउटा प्रधानमन्त्री अर्को मन्त्री भने जस्तो सजिलो छ र भने देश चलाउनलाई? एउटा महानगर चलाउँदाखेरि त बालेन शाह जतिको मान्छेलाई पसिना छुटिरहेको छ, यहाँको प्रशासनिक निकायलाई थाम्न सकिरहेका छैनन् भने एउटा देशको नेतृत्व गर्नु, 753वटा स्थानीय तह, अहिले 7वटा प्रदेश छन्, यो सब चलाउनु मजाक लागिरहेको छ तपाईँहरूलाई? म पनि जेनजी हो, म पनि अन्डर 28 हो। अब मैले देश चलाउँछु भनेर म जानलाई पोसिबल छ? अलिकति विवेक प्रयोग गर्नुहोस्, अलिकति बुद्धि प्रयोग गर्नुहोस्। देश चलाउनु भनेको कुनै घरकुटी खेल्नु होइन। अनि सबै मान्छेहरू देश चलाउने, देश चलाउने, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री, अनि जनता चाहिँ को बनिदिने? सब प्रधानमन्त्री बन्ने? लोकसेवाको इक्जाम दिनु हो र भने प्रधानमन्त्री बन्नु भनेको? प्रधानमन्त्री बन्नको लागि सबै कुराहरूले पोख्त भएको मान्छे चाहिन्छ। त्यसको लागि मान्छेले, सबै युवाहरूले बालेन शाहलाई हेरेका थिए, किनभने एउटा स्थानीय तहको शासन सञ्चालन पनि गरेको र उनको शैली पनि मन परेको कारणले गर्दाखेरि। तर अहिले बालेन शाह त्यो शासन सञ्चालन गर्नको लागि तयार छैनन्, अर्थात् प्रधानमन्त्री बन्नको लागि तयार छैनन्। त्यसको पछाडिको कारण के हो, किन बन्न खोजिरहेका छैनन् भन्ने कुरा सोधी खोजी गर्नु छैन। त्यसको विकल्पको रूपमा को हुन सक्छ, कसलाई अघि सार्ने भन्ने विषयमा छलफल चलाउनु छैन, डिबेट गर्नु छैन। यहाँ भएको छ म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, उनीहरूको कुरा जेनजीहरू एउटा ग्रुप बनाएर, यो डिस्कर्डमा ग्रुप बनाएर रमिता गरिरहेका छन्। त्यो पनि इन्टरनेसनल भ्युवर्सहरूलाई देखाइरहेका छन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय पत्रकारहरू, अन्तर्राष्ट्रिय मिडियाहरू टोटल्ली त्यो डिस्कर्डमा जोइन भएका छन्, जबकि नेपालको प्राइभेसीलाई लिक गर्न चाहन्छन् उनीहरू। अनि जेनजीहरूको दिमाग छ कि छैन? गोबर भरिएको छ दिमागमा। अनि त्यहाँ आफ्नो टिमको बाहेक अर्को कोही मान्छे जान खोज्दाखेरि उनीहरूलाई फेरि बोइकट गर्ने चलन रहेछ। एकछिन अगाडि मैले पनि जोइन गरेँ, मलाई त लिनै मानिएन, मैले चिनाएँ म फलानु हो भनेर, मलाई त बोल्न दिएन। म त्यहाँ केही कुरा राख्दै थिएँ, देशको प्राइभेसी लिक नगरौँ, तपाईँ हामी बरु यहाँ सेनासँग बसेर सहमति गरौँ भनेर म कुरा गर्न खोजिरहेको छु। उनीहरू भने चाहिने नचाहिने डिबेट डिस्कर्डमा गरिरहेका छन्, त्यो पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू समेत जोइन गराएर। लाज लाग्दैन अलिकति? देशको प्राइभेसी लिक भइरहेको छ, देशको सार्वभौम सत्ता जोखिममा परिरहेको छ, देशको संविधान गुम्ने अवस्थामा आइसकेको छ, वैदेशिक तत्त्वहरूले हामीमाथि आक्रमण गर्ने बेला आइसकेको छ। चीनले उता भारतले म सेना पठाउँछु, सेना पठाउँछु भनेर नेपाली सेनाले दबाब दिइरहेको छ अरे। संयुक्त राष्ट्रसङ्घले नेपालमा शान्ति सुरक्षा कायम हुन सकेन भने हामी पठाउँछौँ है यहाँबाट भनेर प्रेसर दिइरहेको छ। अब के हो, देशलाई बेच्न खोजेको तिमीहरूले? देश बनाउँछु भनेर नेतृत्व खोसेको होइन। अब कानुनी प्रक्रिया के छ, कुन तरिकाबाट जाँदाखेरि देश जोगिन्छ, देशको सार्वभौम सत्ता जोगिन्छ, कुन तरिकाबाट जाँदाखेरि यो देशले न्याय पाउँछ, यो देशका जनताले न्याय पाउँछन् भन्ने विषयमा सोच्नु पर्दैन। सबका सब तिमीहरू न्यायाधीश हो। देशमा अहिलेसम्म हाम्रो राष्ट्रपति मौजुद हुनुहुन्छ। व्यक्तिगत रूपले रामचन्द्र पौडेलसँग हाम्रो असहमति होला, विमति होला, उनी कुनै राजनीतिक दलबाट बिलोङ गर्छन् होला, तर पनि उनी अहिले हाम्रो देशका राष्ट्रपति हुन्। अब हामीले राष्ट्रपतिसँग खोज्ने यसको लागि विकल्प, प्रधानमन्त्रीले राजीनामा दिएर गइसकेका छन् भने अब हाम्रो राष्ट्रपति त हामीसँग हुनुहुन्छ। राष्ट्रपतिसँग गएर नयाँ सरकार गठनको लागि प्रक्रिया अगाडि बढाउनुको लागि हामीले रिक्वेस्ट गर्नुपर्ने बेलामा यहाँ लाइभमा आएर, टिकटकमा आएर, फेसबुकमा, डिस्कर्डमा, युट्युबमा आएर आफूलाई सेलिब्रिटी बन्नु छ तिमीहरूलाई। लाज शरम छैन? एउटाले म नेता हुँ भनेको छ, अर्कोले म लिडर हुँ भनेको छ, एउटाले यताबाट लेटर पठाएको छ, अर्कोले उताबाट लेटर पठाएको छ। तिमीहरू तिम्रो देशको प्रधानमन्त्री बन्नु, तिमीहरूको घरको प्रधानमन्त्री बन्नु पनि लायक छैनौ। एउटा टोल समितिको अध्यक्ष बन्न लायक नभएको केटाकेटीहरूले देशको प्रधानमन्त्री बन्छु भनेर प्रधानमन्त्रीको लागि जित गरेर हुन्छ? संविधान भन्ने कुरा तिमीहरूले पर्सनली लेख्ने हो? माइतीघरको चौरमा बसेर तिमीहरूले नेपालको संविधान यस्तो हुन्छ भनेर खाका कोर्ने हो कि त्यसको लागि विज्ञहरूको टोली चाहिन्छ? त्यसको लागि पार्लियामेन्ट खुल्नुपर्छ कि त्यसको लागि विज्ञहरू चाहिन्छ कि राष्ट्रपतिको के निर्देशन चाहिन्छ कि केही थाहा छैन। तिमीहरू सब तिमी आफैमा जान्नेछौ। देशलाई हरिकङ्काल बनाएर छोड्ने भयो तिमीहरूको यो आन्दोलनले। कुनै बेलामा जेनजीहरूको आन्दोलनले केही राम्रो रिभोल्युसन ल्याउला, परिवर्तन ल्याउला भनेर हामीले समर्थन गरेको, तर तिमीहरू आफू नेता बन्न खोज्ने हो भने यो देशमा न तिमीहरू रहनेछौ न यो देश रहनेछ। लाज शरम नभएका, लाज पचेका युवाहरूबाट के एक्सपेक्ट गरेको हो? हामीभन्दा अघिल्लो पुस्ताले के एक्सपेक्ट गरेर युवाहरूको आन्दोलनमा साथ दिएको? तिमीहरूलाई रमिता गर्नुको लागि बाँडीचुँडी रोटी बाँडेर रोटी च्यातेर खाएको जस्तो गर्नलाई हो तिमीहरूलाई साथ दिएको? यो देश नेपाल कसैको व्यक्तिगत पेवा रोटी होइन नि त च्यात्नलाई। सहमति गरेर जानुपर्ने होला। लाइभमा आएर तमासा देखाएर देश बन्छ? राष्ट्रपतिसँग तुरन्त समन्वय गर्न जानुहोस् साथीहरू। म लिडर हुँ, म लिडर हुँ भनेर यहाँ नेतृत्व गरिरहेका दुई चारजना साथीहरू छन्। अर्को भिडियोमा नाम इङ्कित गरेर तिमीहरूको ब्याकग्राउन्ड निकाल्नु नपरोस् मैले। तिमीहरू चार पाँचजना छौ, सहमति गरेर आफूमा राष्ट्रपतिसँग गएर समन्वय गरेर। नेपाली सेनाले सहजीकरण गरिरहेको छ, नेपाली सेनाले देशको शान्ति सुरक्षा कायम गरिरहेको छ। अहिलेसम्म नेपाली सेनाले बदनाम गराएको छैन, नेपाली सेनाले बाह्य तत्त्वलाई प्रवेश गर्न दिएको छैन। जसले बाहिर जति जे जति कुरा गर्दा पनि नेपाली सेनालाई त्यसको लागि धन्यवाद दिनैपर्छ। र तपाईँहरू जो युवा साथीहरू हुनुहुन्छ, तपाईँ नै लिडर बन्नुहोस्, तपाईँहरू नै नेतृत्वमा जानु होला। तर एटलिस्ट पहिला राष्ट्रपति कहाँ गएर राष्ट्रपतिलाई भेटेर प्रधान न्यायाधीशसँग समन्वय गरेर कसरी अगाडि बढ्ने भन्ने प्रक्रियाको बारेमा त सोधपुछ गर्नु पर्ला नि त। लाइभमा आएर चिच्याएर कराएर देश बन्छ? तिमीलाई प्रधानमन्त्री लाइभमा आएर लाइभका मान्छेले नियुक्त गरिदिने भए म मेरो लाइभमा 50,000 1 लाख जोइन गरिदिन्छु। तिमीहरूको लाइभमा जोडेको 5-7 हजारले तिमीलाई देशको प्रधानमन्त्री नियुक्ति गर्ने हो? बी सिरियस, देशको इस्यु हो, सबैजना सिरियस हुनुहोस्। राष्ट्रपतिसँग समन्वय गर्नुको विकल्प छैन अहिले। संसद विघटन गर्न लगाउनुहोस् पहिला, किनभने नेपालको संविधानले अहिले संसद विघटन गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छैन, पहिला अन्तरिम संविधानको जस्तो।
त्यसैले अहिले एउटा अवैधानिक तरिकाले प्रधानमन्त्री घोषणा गरेमा भोलि बिहान त्यो प्रधानमन्त्री अवैधानिक हुनेछ, त्यसलाई अन्तर्राष्ट्रिय निकायहरूले, अन्य देशहरूले, अन्य देशका सरकारहरूले एक्सेप्ट गर्ने छैनन्। त्यसैले पहिला कमसेकम देशको कानुनमै टेकेर जानुहोस्। यो देशभित्रको मात्रै कुरा होइन, इन्टरनेसनल मामला हो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हामीमाथि हस्तक्षेप गर्न थालिसकेका छन्। त्यो विषयमा सिरियस हुनुपर्छ कि पर्दैन? राष्ट्रपतिबाट एउटा विशेष अधिकारको प्रयोग गरेर एउटा आदेश गर्न लगाउनु पर्यो। आदेश यो अहिले यहाँनिर हामी एकदमै बाधामा परेका छौँ, बाधा अडचन चाहिँ फुकाउने आदेश गर्न लगाएर यो चाहिँ एउटा एकदमै डेन्जर सिचुएसनमा गर्न मिल्ने कुनै हत्कण्डाहरूलाई प्रयोग गरेर त्यसपछि संसद विघटन गर्न लगाउनुहोस् राष्ट्रपतिबाट। त्यसको लागि आवाज उठाउनुहोस्। पहिला संसद विघटन नगरेर नयाँ प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन, त्यो अवैधानिक हुन्छ। त्यो अवैधानिक भए पनि भोलि बिहान अदालतले पनि त्यसलाई चाहिँ बदर गरिदिन सक्छ अथवा अन्तर्राष्ट्रिय निकायहरूले पनि हामीमाथि प्रहार गर्न सक्छन्। अनि त्यसपछि बनेको प्रधानमन्त्री भनेको अन्तरिम सरकारको अध्यक्ष हो। उसले चाहिँ केही समयभित्र 6 महिना वर्ष दिनभित्र एउटा मध्यावधि चुनाव गर्ने जिम्मेवारी लिन्छ र त्यो समयभित्र चुनाव गरिसकेपछि त्यो चुनावबाट बहुमत लिएर आएर अथवा दुई तिहाई लिएर आएर अथवा त्यसपछि पनि आएर मिलेर सरकार गठन गर्ने हो। त्यसपछि संविधान पुनर्लेखन गरे पनि, संविधान संशोधन लेखे पनि जे जे गर्न मन लाग्छ त्यसपछि गर्ने हो। अहिले हामीले गएर माइतीघरमा बसेर माइतीघरमा गएर चिच्चाको जस्तो माइतीघरमा बसेर संविधान लेख्न मिल्छ? देशको विषयमा अलिक सिरियस हुनु साथीहरू, यो कुनै मजाकको विषय होइन। यदि आज हामीले भोलि बिहानसम्म आज रातभर यसै गऱ्यौँ र नयाँ प्रधानमन्त्री ल्याउन सकेनौँ अथवा यसै गरी रमिता सञ्जालमा रमिता देखाउँदै गएर अन्तर्राष्ट्रिय मिडियाहरूलाई कन्टेन्ट बनाउँदै गयौँ भने भोलि बिहानसम्म यहाँ कुनै विकराल स्थिति निम्तिन सक्छ, वैदेशिक हस्तक्षेप बढ्न सक्छ, यहाँ कसैले अरू बाह्य देशका मान्छेहरूले आएर शासन गर्न सक्छन्। यो विषयमा सुरक्षित हुनुहोस्, अवेर हुनुहोस्। तपाईँलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, सबैजना सचेत हुनुहोस्। युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु र सबैजना जो बाहिरतिर विदेशतिर हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, बुझ्ने साथीहरू जो चाहिँ यो विषयमा सिरियस हुनुहुन्छ, उहाँहरूले पनि यो विषयलाई, यो मुद्दालाई एकदमै सिरियसली लिएर उठाइदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु।